जापानकी राजकुमारी आइकोले 24 वर्ष पूरा गर्दा उनलाई सिंहासनको उत्तराधिकारी बनाउने माग तीव्र। राजकुमारीका समर्थकहरू जापानले पुरुष मात्र उत्तराधिकार कानुन परिवर्तन गर्न चाहन्छन्, तर एक शिक्षाविदका अनुसार रूढिवादी देशमा यो सम्भव छैन। पढ्ने समय 4 मिनेट। जापानका सम्राट नारुहितो र साम्राज्ञी मासाकोकी छोरी राजकुमारी आइको नोभेम्बर 7मा शाही दरबारमा तस्बिरको लागि पोज दिँदै। तस्बिर Imperial Household Agency of Japan AP, Associated Press। जापानकी प्रिय राजकुमारी आइको प्राय पप स्टार जस्तै स्वागत गरिन्छिन्। सम्राट नारुहितो र साम्राज्ञी मासाकोसँग नागासाकी भ्रमणको क्रममा सडकमा उभिएका शुभचिन्तकहरूले उनको नाम चिच्याउने आवाजले उनका आमा बुबाको जय जयकारलाई नै डुबायो। सोमबार उनले 24 वर्ष पूरा गर्दा उनका समर्थकहरू जापानको पुरुष मात्र उत्तराधिकार कानुन परिवर्तन गर्न चाहन्छन्, जसले सम्राटकी एकमात्र सन्तान आइकोलाई राजा बन्नबाट रोक्छ। विज्ञापन। उत्तराधिकार नियमहरूको छलफल ठप्प भएकोमा निराशासँगै तात्कालिकताको भावना पनि छ। जापानको घट्दो राजत्व लोप हुने कगारमा छ। नारुहितोका किशोर अवस्थाका भतिजे मात्र युवा पुस्ताका योग्य उत्तराधिकारी हुन्। विशेषज्ञहरूका अनुसार शाही परिवार समाप्त हुनु अघि नै महिला प्रतिबन्ध हटाइनुपर्छ, तर प्रधानमन्त्री सानाए ताकाइची लगायत रूढिवादी सांसदहरू परिवर्तनको विरोध गर्छन्। विज्ञापन। आइकोले 2021मा वयस्क शाही सदस्यको रूपमा आफ्नो सार्वजनिक जीवन सुरु गरेपछि प्रशंसक जुटाएकी छिन्, जब उनले आफूलाई बुद्धिमान, मैत्रीपूर्ण, हेरचाह गर्ने र रमाइलो व्यक्तित्वको रूपमा जनतालाई प्रभावित पारिन्।